आज चाहिँ मैले घियु सिमी बनाउँदैछु। घियु सिमी र आलु एकदमै मिठो हुन्छ यो तरकारी। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु र बनाउनु सुरु गरौँ है त। मैले घियु सिमी यो सेपमा काटेको छु, बिचमा यसरी चिरेको पनि छु, अलिअलि मसला पस्छ यसरी। आलु पनि यो सेपमा काटेको छु। यता चाहिँ मैले कराही बसालेर तेल राखिसकेँ, तोरीको तेल। थोरै मेथी राख्छु, थोरै जिरा राख्छु। मेथी र जिरा ब्राउन भइसक्यो, थोरै हिङ राख्छु, प्याज र थोरै खुर्सानी, यसैमा म अब आलु राख्छु। आलु 5 मिनट जति फ्राई गरेर सिमी राखिदिन्छु। आलु चाहिँ यहाँ 5 मिनट जति फ्राई गरिसकेँ। अब यसमा म घियु सिमी राखिदिन्छु। सिमी राखेर पनि 5 मिनट जति फ्राई गर्छु। यो सिमी त सबैलाई बनाउन आउँछ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। मैले चाहिँ यसरी नै बनाउँछु सधैँ। यसलाई 5 मिनट जति फ्राई गर्छु। अब यो चाहिँ मैले 5 मिनट जति फ्राई गरिसकेँ। अब यसमा म त्यो घरको रेगुलर मसला राख्छु। हरियो धनियाँको पाउडर, बेसार, रेड चिल्ली पाउडर, नुन पनि राखिदिन्छु स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट। अब यसलाई फ्राई गर्ने। मैले चाहिँ सिमीमा अलिक तेल बढी नै राख्छु, फ्राई गर्नु पऱ्यो मजाले। यसमा हजुरहरूले टमाटर राखे पनि हुन्छ, नराख्दा पनि हुन्छ होइन, आफ्नो आफ्नो इच्छा हो। मैले चाहिँ एक पिस मात्रै टमाटर राखेँ, मिडियम साइजको। यो फ्राई गर्दाखेरि टमाटर नराख्दा पनि हुन्छ, यसको भुजिया जस्तो बनाउँदा अलिकति पानी राख्छु। यसलाई 10 मिनट जति अझै पकाउँछु। यो पाकिसक्यो, मजाले फ्राई भइसक्यो। पानी राखेर पनि यसरी सुक्खै बनाएको हो मैले। यसमा धनियाँ राखिदिन्छु अलिकति, एकदमै मिठो हुन्छ।